जरुरी हुन्छ कि वचनमा हामी घुस्छौँ। वचनमा घुसिसकेपछि हामीले प्रभुसँग आज्ञा पनि माग्न पर्छ, प्रभु म वचनमा जाँदैछु, मलाई डोराउनुहोस् भनेर। र हामी सबैले पनि भन्न पर्छ कि प्रभु हामीलाई वचनभित्र घुसाउनुहोस् भनेर चाहिँ हामीले भन्न पनि पर्छ है। यो कुरालाई बुझ्न जरुरी हुन्छ कि वचनै एउटा यस्तो यस्तो शक्तिशाली वर्ड हो जो परमेश्वरले स्वर्गबाट भन्नुहुन्छ अनि हामीले चाहिँ पृथ्वीमा त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्छौँ है। यो कुरो होइन कि पृथ्वीमै यो कुरा निस्किएको, पहिला निस्कियो कहाँबाट? स्वर्गबाट। स्वर्गबाट निस्किसकेपछि मात्रै चाहिँ हाम्रो पृथ्वीमा लागू भएको है। त्यसैले सबै कुरालाई चाहिँ हामीले बुझ्न एकदम जरुरी हुन्छ, किनकि हामीले के भन्छौँ, हामी मेहनती छौँ होइन, हामी मेहनती छौँ, हामी सबै कुरामा मेहनत गर्छौँ, सबै कुरामा हामीले चाहिँ हेरविचार गर्छौँ र हाम्रो जिब्रोमा चाहिँ होइन, हाम्रो बोल्ने स्वभावहरूमा चाहिँ कठोरतापन, गाली निस्किन्छ भने त्यहाँ परमेश्वरको महिमा हुँदैन है। यो हामीले एकदम बुझ्न जरुरी हुन्छ, किनकि परमेश्वरको महिमा हुनलाई तपाईँको शिरदेखि पाउसम्म पवित्र हुन जरुरी हुन्छ है। शिरदेखि पाउसम्म पवित्र हुन जरुरी हुन्छ, बल्ल परमेश्वरले चाहिँ माया गर्नुहुन्छ, चाहे त्यो जस्तो सुकै व्यक्ति किन नहोस्, जस्तो सुकै व्यक्ति किन नहोस्। म्युट गरिदिनु होला है, कसैको म्युट छ म्युट गरिदिनु होला। अनि तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरी हुन्छ, किनकि सबै कुरालाई चाहिँ हामीले नियन्त्रणमा राख्नु पर्छ। त्यसैले आउनुहोस्, या वचनभित्र घुस्नको लागि हामी परमेश्वरसँग आज्ञा माग्नेछौँ र सानो प्रार्थना गर्छु र अनि हामी वचनभित्र जानेछौँ। आमेन। ल सबैले आँखा बन्द गर्नु होला। पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। सर्वज्ञानी र सर्वशक्तिमान मेरो परमपिता परमेश्वर येशू, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा भएको होस्। जिउँदो र जीवित पिता केवल तपाईँ हुनुहुन्छ र पिता सबै कुरामा प्रभु तपाईँले सहायता सुरक्षा गर्नुभयो। हौ हालेलुया। मेरो परमेश्वर पिता, आज हामी सबैजना प्रभु तपाईँको जीवित वचन सुन्दैछौँ र प्रभु तपाईँले सहायता गर्नुभएको होस्। हामी वचनभित्र घुस्दैछौँ मेरो पिता, हामीलाई वचनभित्रको घुस्नको लागि त रहस्यमय कुराहरू, रहस्यमय बाटोहरू देखाउनु भएको होस्। मेरो पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। आउने डिस्टर्बहरू म सबै डिस्ट्रोय गर्दैछु र प्रभु तपाईँले सहायता गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। र प्रभु आज हामी तपाईँलाई हामीभित्र निम्ति आउँदैछौँ, यो सङ्गतिमा निम्ति आउँदैछौँ। मेरो पिता, आज तपाईँ हामीभित्र भएर वचन बोल्नु भएको होस्। मेरो पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यसो सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्दैछु पिता। सुन्न र सुनाउनेलाई प्रभु सम्पूर्णलाई सहायता गर्नुभएको होस्। यसो सबै कुरा तपाईँको हातमा समर्पण गर्दैछु, गाइड गर्नुभएको होस्। तपाईँको उच्च अनि सामर्थ्य अनि पवित्र नाउँमा माग्छु आशिष, आमेन, आमेन। परमेश्वरलाई महिमा महिमा अनि महिमा भएको होस्। आज हामी फिलिपीको पुस्तक हेर्नेछौँ। फिलिपीको पुस्तकको 2 अध्याय हामी हेर्नेछौँ। छोटो छ, छोटोमा हामी तपाईँहरूलाई सकाउँछु म, किनकि सबै कुरा परमेश्वरबाटै हुन्छ है, इच्छा अनुसार सबै कुरा परमेश्वरबाटै हुन्छ। त्यसैले सहायता गर्नुभएको होस् पिता। ठिक छ, ठिक छ। हामी यसमा यो लेखिएको छ 2मा, फिलिपीको 2मा है, यो लेखिएको छ 2को हामी 11सम्म हेर्नेछौँ है, 11सम्म मात्र, 11सम्म, 1देखि 11सम्म। यदि ख्रिस्टमा कोही प्रत्योत्साह छ भने प्रेमको केही प्राण, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण, के लेखेको छ, समस्ती साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर भनेर प्रभुले भन्नुभएको छ क्या। यो एकदम यो आज सङ्गतिको लागि के कुराहरू हो जो प्रभुले भन्नुहुन्छ है, सङ्गतिको लागि हो है। यहाँ हामी 12-15 जना छौँ है, हामी 15 जना छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद छ। हामी 15 जना छौँ। 15 जनामा तपाईँ हाम्रो चित्त, मन, हाम्रो हृदय एउटै हुन किन प्रभुले भन्नुपर्छ त? किनकि यो कुरा प्रभुलाई थाहा छ। किनकि हजारौँ स्वर्गदूतहरू स्वर्गमा परमेश्वरलाई आराधना चढाउँछन्, तिनीहरू एउटै चित्त भएर आराधना चढाउँछन्, एउटै चित्त भएर प्रभुलाई के भनेका हुन्छन्? प्रभु तपाईँ पवित्र पवित्र पवित्र, तपाईँ पवित्र मात्रै भनिरहेका हुन्छन् र परमेश्वरलाई आराधना चढाएका हुन्छन्। एउटै चित्त भएर, एउटै मन भएर, एउटै हृदय भएर, एउटै इसारामा, कुनै घटी होइन, कुनै कमी होइन, कुनै दायाँ बायाँ होइन, एउटै चित्त भएर। किनकि यो कुरा परमेश्वरले भोगिसक्नु भएको छ तपाईँ हामीभन्दा पहिले।
है। तपाईँ हामीभन्दा पहिले यो कुरा परमेश्वरले भोगिसक्नु भएको छ, त्यही कुरा परमेश्वरले जनाउनु भएको छ। किन भोग्नु भएको छ त? यो कुरा तपाईँले बुझ्न जरुरी हुन्छ। किन प्रभुले यो कुरा भन्नुभयो त? एउटै मनका भएर, एउटै हृदयका भएर, एउटै शरीर भएर, एउटै आत्मा भएर तिमीहरूले चाहिँ परमेश्वरको सङ्गति गर्न जरुरी छ, परमेश्वरलाई महिमा दिन जरुरी छ, परमेश्वरलाई उचाल्न जरुरी छ। किन परमेश्वरले भन्नुभयो त? अनि परमेश्वरले कसरी भोगिसक्नुभयो त यो कुरा? के कारण थियो त प्रभुले चाहिँ हामीलाई यो भन्नुभयो कि तिमीहरू एउटै मनका भएर, तिमीहरू एउटैको सबै कुराको एउटै कुराहरू भएर चाहिँ तिमीहरूले परमेश्वरलाई महिमा गर्नुपर्छ भनेर चाहिँ खास के थियो त त्यस्तो भन्नुभयो? किनकि त्योभन्दा पहिला एउटा लिडर थियो जो परमेश्वरले आफ्नै हातले सृष्टि गर्नुभएको थियो। उसलाई आफ्नै हातले यति सुन्दर, यति सुन्दर उसका शरीर, उसको कपाल, उसको हाइट, उसको सबै कुरा यति सुन्दर तरिकाले बनाउनु भएको थियो। परमेश्वरलाई फक्र हुन्थ्यो, परमेश्वर खुसी हुनुहुन्थ्यो कि मैले उसलाई बनाएँ, होइन? तर उसले जब परमेश्वरलाई आराधना गर्थ्यो नि, यस्तो तरिकाले आराधना गर्थ्यो, यस्तो तरिकाले परमेश्वरलाई प्रशंसा गर्थ्यो, यस्तो तरिकाले परमेश्वरको प्रचार गर्थ्यो उसले स्वर्गदूतको अगाडि कि सबैजना टल्ल पर्थ्यो, कि महिमित हुन्थ्यो। यस्तो राम्रोसँग परमेश्वरको प्रचार हुन्थ्यो स्वर्गमा पनि। एउटै चित्तका भएर बस्थ्यो। तर किन पछि चाहिँ परमेश्वरको यो वचन चाहिँ हामीले त्यहाँ स्वर्गमा जोड्न पर्छ, जहाँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ एउटा दर्शन दिनुहुन्छ, होइन? त्यो दर्शन हो, हामी तिमीहरूदेखि परमेश्वरले हामीलाई जुन दर्शन दिनुहुन्छ तिमीले पाप नगर भनेर, तर त्यो पापको काम चाहिँ के थियो? लुसिफर थियो है। किनकि ऊ एउटा यस्तो व्यक्ति थियो, परमेश्वर प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, साह्रै खुसी हुनुहुन्थ्यो कि मैले उसलाई बनाएँ। ऊ के थियो त? परमेश्वरले के भन्नुभएको थियो उसलाई? एउटा बिहानीको तारा पनि भन्नुभएको थियो कि परमेश्वरले, एउटा बिहानीको तारा, थाहा छ, एउटा बिहानीको तारा पनि प्रभुले भन्नुभएको छ। र प्रभुले यो पनि भन्नुभएको छ, प्रभु येशूले, मैले एउटा बिहानीको एउटा तारा मैले खसेको देखेको छु तल, होइन? अनि त्यो चम्किलो तारा तपाईँ पनि हुनुहुन्छ, जो तपाईँले परमेश्वरलाई महिमा गर्नुहुन्छ। हालेलुया। एभ्री डे तपाईँहरूले परमेश्वरलाई महिमा गर्नुहुन्छ, सधैँ बिहान बेलुका दिउँसो जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ पनि तपाईँले परमेश्वरलाई महिमा गर्नुहुन्छ। त्यो तारा तपाईँ पनि हो। त्यो रोशनी, त्यो उज्यालोपन परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यो उज्यालो तपाईँ हुनुहुन्छ, त्यो प्रकाश तपाईँ हुनुहुन्छ, जो तपाईँले परमेश्वरलाई तपाईँले दिनुभएको छ। त्यो सबै कुरा आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, परमेश्वरले होइन, परमेश्वरले यो कुरा भन्नुहुन्छ कि मत्तीको पुस्तकमा लेखिएको छ है, कति अध्यायमा लेखेको थियो मलाई एक्ज्याक्टली याद चाहिँ भएन। यसोले भन्नुभएको थियो कि त्यो तारा मैले खसेको देखेछु है। एक्ज्याक्टली मलाई याद चाहिँ भएन, अस्ति मैले सबै नोटिस गरेर राखेको थिएँ। म तपाईँहरूलाई भन्छु, किनकि मैले लुसिफरको एउटा कहानीहरू सबै मैले सबै एउटा डिटेल्समा, किनकि लुसिफरको वचन बाँड्नुभन्दा अगाडि पहिला आत्मिक बल चाहिन्छ है, आत्मिक बल चाहिन्छ, नत्र धेरै गाह्रो हुन्छ फेरि। त्यसैले लुसिफर कोहीसँग त्यसलाई सबै कुरा थाहा छ, तर एउटा कुरा चाहिँ हामीले बुझ्न पर्छ, एउटा कुरा चाहिँ बुझ्न पर्छ, किनकि त्यो चाहिँ होइन, म अर्को वचन चाहिँ म अहिले तपाईँलाई भन्छु, तपाईँहरू एउटा तारा हुनुहुन्छ भनेर चाहिँ यो वचन चाहिँ म तपाईँहरूलाई राख्छु, किनकि मत्तीको पुस्तकमा यो लेखिएको छ, कतिको छ, 13को 43मा यो लेखिएको छ, तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्किलो हुनेछन्, जसको कान छ त्यसले सुनोस्। आमेन, हालेलुया।
यो चाहिँ तपाईँहरूको लागि, जो तपाईँहरूले रात दिन परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, रात दिन तपाईँले परमेश्वरलाई महिमा दिनुहुन्छ, होइन, तपाईँहरू के जस्तै के भन्नुपर्छ, सूर्य जस्तै चम्किलो हुनेछ अरे के है। आज तपाईँहरूले चाहिँ यो बुझ्न एकदम जरुरी हुन्छ। किनकि तपाईँ हामी के छौँ त, परमेश्वरलाई चढाउने एउटा हामीले परमेश्वरले हामीभित्र जो प्रकाश हाल्नुपर्छ त्यो प्रकाशलाई अझै उज्यालो गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ एभ्री डे। अनि त्यसैले प्रभुले भन्नुपर्छ एकै मनका हुन जरुरी छ, किनकि लुसिफरले पनि सबैलाई एकै मन गरायो अनि लास्टमा चाहिँ उसको मनमा चाहिँ नराम्रो कुराहरूले चाहिँ फल फल्दै गयो, एउटा बिउ चाहिँ उम्रिँदै गयो कि एउटा टुसा पलाउँदै गयो उसको मनमा। एकैचोटि पलाएन तर टुसा चाहिँ पलाउँदै गएको, उसको मनमा खराबीको टुसा पलाउँदै गयो, किनकि उसले भन्यो कि म स्वर्गभन्दा पनि माथि उच्च, बादलभन्दा नि माथि उच्च र बादलको बादलभन्दा नि माथि उच्च म आफ्नो सिंहासनलाई राख्छु भने है। तर किनकि उसले बिर्सियो, किनकि त्यो चम्किलो तारा, त्यो चम्किलो उज्यालोपन परमेश्वरबाटै आएको थियो, तर उसले चाहिँ आफ्नो उज्यालोपनलाई मार्दै गयो, मार्दै गयो, मार्दै गयो र परमेश्वरले धेरै चान्स दिनुभयो तर उसले मानेन है। त्यसैले यो कुरा चाहिँ आज प्रभुले यहाँ भन्नुभएको छ, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज। फेरि पनि प्रभुले भन्नुभएको छ, यहाँ राम्रोसँग सुन्नु होला है, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। आमेन। आफूलाई मात्र नहेर्नु, आफ्नो मनको कुरालाई मात्रै नबुझ्नु, आफ्नो चित्तलाई मात्रै नबुझाउनु, तर अरूको चित्तलाई पनि तपाईँले बुझाउन जरुरी छ कि उसलाई चाहिँ तपाईँले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ, कसरी चाहिँ तपाईँले उसलाई चाहिँ। अब के हुन्छ भनेपछि नि, कतिपय हामी काम गर्न जाने बेलामा कुनै पनि काम, म तपाईँलाई एउटा कामको व्याख्या दिन्छु, परिवारको व्याख्या दिन्छु है, कुनै ल कामकै व्याख्या दिन्छु म। कुनै पनि काम गर्ने ठाउँमा तपाईँ जानुहुन्छ, त्यहाँ तपाईँको मालिक चाहिँ कठोरता छ भनेपछि होइन, एकदम कठोर छ भनेपछि तपाईँले के भन्नुहुन्छ त्यसलाई रात दिन, ए यो मालिक त यस्तो कराउने, यति फटा, यो यस्तो हरामी, यो त्यो यो त्यो भनेका हुन्छौँ हामीले होइन। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा कुरा तपाईँले गहिरो गरेर सोच्नुपर्छ, के कुरामा कमी भयो त त्यसले मलाई रात दिन गाली गरिरहेछ, काम मैले बराबर गरिरहेको छु, सबै कुरा मैले बराबर गरिरहेको छु, टाइममा उठिछु, टाइममा गरिछु, टाइममा सबै काम, हरेक कुरा टाइमिङमा छ, तर किन अहिले मलाई गाली गरिरहेछ त भनेपछि हामीले यो कुरा सोच्न जरुरी हुन्छ। किनकि त्यहाँ चाहिँ कि त्यो हामी जस्तो भएको छैन कि हामी त्यो जस्तो भएको छैन होइन। अनि चाहिँ यहाँ के हुन्छ भनेपछि हामीले उसलाई गाली गरेका छ भने यो हाम्रो हित भइगयो है, यो हाम्रो हित भइगयो र हामीले उसको लागि प्रार्थना गरेका छौँ, प्रभु उसको हृदयलाई तपाईँले परिवर्तन गराउनुहोस्, तपाईँको जस्तो हृदय उसलाई दिनुभएको होस्, नम्र हृदय दिनुभएको होस् भन्ने कुरा तपाईँले परमेश्वरसँग माग्नुभयो भने यो चाहिँ उसको हित हुन्छ क्या। अनि परमेश्वरले के भन्नुभएको छ त, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। उसको हितलाई तपाईँले हेर भनेपछि प्रभुले भनेपछि हेर, किन कसरी हेर्ने त? उसको हृदय छटपटेको हुन्छ, अतालिएको हुन्छ, डराएको हुन्छ, के भएको हुन्छ, शान्ति छैन, के भएको छैन। तपाईँको काम एभ्रिडे के? प्रार्थना गर्ने, प्रभु उसलाई पनि क्षमा दिनुभएको होस्, उसको हितलाई तपाईँले बदल्नुहोस्, उसको हितलाई तपाईँले फ्री गर्नुभएको होस्, नम्र दिनुभएको होस् भनेर तपाईँको काम प्रार्थना गर्ने। प्रभुले के भन्छ, उसको हितलाई हेर, हो कि होइन? हेर भनेपछि तपाईँले बुझ्न पऱ्यो नि त, त्यहाँ तपाईँ त प्रार्थना गर्ने व्यक्ति हो नि त, हो कि होइन? तपाईँ हात उचालेर स्वर्गतिर हात उचालेर प्रार्थना गर्ने व्यक्ति हो नि त, हो कि होइन? तपाईँले सबै कुरालाई तपाईँले बुझ्नु भएको छ, सबै कुरालाई तपाईँले हेर्नु भएको छ, सबै कुरालाई तपाईँले मनोरञ्जनको लागि होइन तर आत्मिक रूपको लागि तपाईँले अगाडि बढ्नको लागि तपाईँले प्रभुलाई पाउनु भएको, मनोरञ्जनको लागि होइन, होइन नि त। तपाईँहरू यहाँ मनोरञ्जनको लागि त आउनु भएको होइन नि त। त्यो तपाईँहरूले बुझ्न जरुरी हुन्छ नि। तपाईँहरू त आउनुभएको त के आत्मिक रूपमा अगाडि बढ्नको लागि, शरीरको रूपमा अगाडि बढ्नको लागि होइन त। शरीरको रूपमा अगाडि बढ्नको लागि तपाईँ त ब्युटी पार्लर जान सक्नुहुन्छ नि त, होइन? तपाईँलाई त ए गरेर पठाइदिन्छ, तर तपाईँ त आत्मिक रूपमा अगाडि बढ्नको लागि तपाईँहरू त यहाँ आउनु भएको हो नि त। आमेन। त्यसैले प्रभुले यो कुरा तपाईँहरूलाई भन्नुहुन्छ, आफ्नो हितलाई होइन अर्को हितलाई हेर। आमेन है। कतिले बुझ्दै हुनुहुन्छ?
आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले यो कुरा हामीले एकदम ध्यान दिनुपर्छ है। अनि प्रभुले के भन्नुभएको छ पाँचमा पनि, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो अरे के। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो अरे के। वाह, यो एकदम नम्रवाला कुरो हो क्या। ख्रिस्ट येशूको जस्तो मन पाउनु, तपाईँलाई थाहा छ ख्रिस्ट येशूको जस्तो मन पाउनलाई के गर्नुपर्छ? म यो पर्फ्युमको एउटा यो होइन, यो संसार भइगयो, यो ढक्कन तपाईँ हुनुहुन्छ, तपाईँ योसँग अलग हुनुपर्छ क्या होइन। जब यो पर्फ्युमबाट यसरी यो सेन्ट निस्किन्छ नि, अनि यो बास्ना हुन पऱ्यो क्या तपाईँ। ख्रिस्ट पनि यही हुनुहुन्थ्यो, स्वर्ग होइन, यो नर्क अनि यो पृथ्वी, होइन। अनि जब यसको भित्रको बास्ना हुन्छ नि, जब यसरी निस्किन्छ नि बाहिर, अनि यो बास्ना चाहिँ सबैले सुन्दै जान्छन् के। जब येशू ख्रिस्ट हिँड्नुहुन्थ्यो नि, येशू ख्रिस्ट हिँड्नुहुन्थ्यो नि बाहिर, येशू ख्रिस्ट आउनुपर्छ अरे भनेर हजारौँ भिडहरू जान्थे। येशू ख्रिस्ट गलिलको बाटोमा जाने बेला नि त्यो अन्धोले चाहिँ कसरी थाहा पायो त? ए दाउदका पुत्र, दाउदका पुत्र येशू प्रभु प्रभु भनेर उसले बोलायो, होइन? उसले बोलायो। उहाँको हृदय, उहाँको मन सबले बुझे। तपाईँ पनि सेवकाई गर्दै हुनुहुन्छ, तपाईँहरू पनि परमेश्वरलाई महिमा दिँदै हुनुहुन्छ, तपाईँहरू पनि प्रभुमा फुल फोकस गर्दै हुनुहुन्छ। प्रभुको हृदयमा चाहिँ के थियो त होइन? सबै कुरालाई तपाईँले जाँच्दै हुनुहुन्छ। अनि जब तपाईँको मनमा जब वचन तपाईँले पढ्दा पढ्दा, प्रार्थना गर्दा गर्दा तपाईँको ज्यानमा जिरिङ्ग काँडा फुल्छ नि, तपाईँको माइन्डलाई चाहिँ प्रङ्ग भएर खुल्छ नि, अनि तपाईँले चाहिँ त्यतिखेर के पाउनुहुन्छ त? साँच्चीकै प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नु भएको रहेछ। यो कुरा फेरि कुनै अरू मानिसले बुझ्दैन, संसारी मानिसले बुझ्दैन, होइन? कुनै मानिसले बुझ्दैन यो कुरा। यो कुरा त्यही मानिसले बुझ्छ जसले परमेश्वरलाई माया गरेको हुन्छ। आमेन। त्यही मानिसले मात्रै बुझ्छ जसले परमेश्वरलाई माया गरेको हुन्छ, किनकि उहाँको छुवाई, उहाँको हेराई, उहाँको बोलाइ, उहाँको हरेक कुराहरू उसले महसुस गरेको हुन्छ। आमेन, हालेलुया। यो कुरा चाहिँ हामीले एकदम ध्यान दिन जरुरी हुन्छ। आमेन। त्यसैले प्रभुले भन्नुभएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो अरे। वाह, हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। अनि 6 पदमा यो लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुन कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भयो अरे क्या। यस्तो तरिकाले भन्नुभएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन भनेर भन्नुभएको थियो। एउटा कुरा म तपाईँलाई यो एकदम ध्यानसँग सुन्नु होला है। आजभन्दा हजारौँ होइन, करोडौँ होइन, अरबौँ खरबौँ वर्ष अगाडि जब पृथ्वी निर्माण थिएन है, पृथ्वी निर्माण थिएन, त्यतिखेर जब शैतानले परमेश्वरको सिंहासनलाई सिंहासनभन्दा नि माथि, उच्च भन्दा नि बादलको भन्दा नि बादल माथिमा आफ्नो सिंहासनको उसले सपना देख्यो नि, अनि परमेश्वरले एउटा भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणीको किताब बहुत कम मात्राले पढेका छन् है। अनि जब प्रभुले भन्नुभयो कि तिमी किन यति व्याकुल छौ भनेर जब प्रभुले लुसिफरलाई सोध्नुभयो, अनि उसले के भन्यो, तपाईँले त मलाई आफ्नो इच्छा खोज भनेर त बनाउनु भएको हो नि त भनेर उसले चाहिँ परमेश्वरलाई भन्यो। के भन्यो उसले? तपाईँले त मलाई आफ्नो इच्छा खोज भनेर चाहिँ तपाईँले मलाई बनाउनु भएको, सो म आफ्नो इच्छा खोज्दैछु। तर प्रभुले यो इच्छा बनाउनलाई खोज्नु भएको हो कि तिमीले मेरो इच्छा, आफ्नो इच्छालाई खोज भनेपछि उसले चाहिँ परमेश्वरको राज्यको लागि खोज, अझै खोज, ताकि म तिमीलाई अझै आशिष र अझै चम्किलो कुराहरू म तिमीलाई प्रकाश दिउँ भनेर चाहिँ प्रभुले त्यो भनेर बनाउनु भएको। आफ्नो इच्छा, हाम्रो इच्छालाई त्यो होइन, हाम्रो इच्छा त धेरै कुराहरूमा थिए, तर त्यही कुरा चाहिँ उसले के गर्यो? अनि प्रभुले के भन्नुभयो? प्रभुले धेरै समय, धेरै चान्स दिनुहुन्छ। एकैचोटि प्रभुले वार गर्नु हुँदैन, समय दिनुहुन्छ, फर्किनलाई समय दिनुहुन्छ है। अनि प्रभुले भन्नुभयो, मैले तिमीलाई आफ्नो हातले निर्माण गरेको, मैले तिमीलाई आफ्नो हातले बनाएको, त्यो प्रकाश मैले तिमीलाई दिएको हो, मैले तिमीलाई धेरै माया गरेर बनाएको, फर्क है छोरा भनेर चाहिँ प्रभुले भन्नुभएको थियो। अनि त्यतिखेर प्रभुको एउटा नजर तपाईँले हेर्नुहुन्छ, एउटा नजर तपाईँले जब प्रभुलाई बुझ्नुहुन्छ नि, प्रभुको हृदयमा तपाईँ एकैचोटि झाँक्नुहुन्छ नि, त्यतिखेर यस्तो तरिकाले प्रेम गर्नुभएको थियो। प्रभुलाई के थाहा थिएन होला त लुसिफरको त्यस्तो भयो होला भनेर? थाहा थियो होला नि त। प्रभु भित्र टुट्नु भएको थियो, तर आँखाभरि आँसुको त नम्र आँखाले एकचोटि लुसिफरलाई हेर्नु भएको थियो कि मैले बनाएको यति राम्रो सुन्दर छोराले आज यो जवाब दियो कि तपाईँले त मलाई भन्नुभएको थियो नि त आफ्नो इच्छा खोज भनेर। र प्रभुको मन कस्तो भयो होला हैन? अनि जब त्यतिखेर प्रभुले एउटा भविष्यवाणी गर्नुभयो जो लुसिफरलाई मन परेन। के कुरा मन परेन? प्रभुले भन्नुभयो, मैले एउटा यस्तो ग्रह बनाउने छु, नक्षत्रहरू सबै तारा ग्रहहरू म सबै बनाउने छु, तर एउटा पृथ्वी पनि बनाउने छु जसमा म चाहिँ मानिसको शरीर धारण गर्छु र त्यहाँ मानिस जातिले चाहिँ मेरो महिमा गर्नेछन्। अनि त्यतिखेर चाहिँ लुसी रिसायो, शैतान रिसाएर के भन्यो, हामी त स्वर्गको नागरिक हौँ त, हामी त स्वर्गमा छौँ, हामी त प्रकाश छ, त हामी चाहिँ जुन जमिनमा भएको मान्छेलाई चाहिँ हामीले आराधना दिने, हामीले महिमा गर्ने। अनि प्रभुले के भन्नुभयो थियो, म चाहिँ मानिसको स्वरूप भएर मानिसमा आउनेछु र त्यहाँ चाहिँ सबै स्वर्गदूतहरूले मेरो महिमा गर्नेछन् र मानिस जातिले पनि मेरो महिमा गर्नेछन्। यो चाहिँ मेन पोइन्ट हो लुसिफरलाई मन नपर्ने। त्यसैले हैन, अनि त्यसपछि ऊ चाहिँ झन् घमण्डले भरियो, झन् उसको मनमा यति लामो लामो बिउ उम्रिँदै गयो। त्यही कुरा यहाँ चाहिँ लेखिएको छ, तपाईँहरूले बुझ्न जरुरी हुन्छ है। तपाईँले एकदम ध्यानसँग वचनलाई सुन्न जरुरी हुन्छ है। म प्रियहरू, म तपाईँहरूलाई यो कुरा रहस्य कुरा हो, म सिक्दैछु, म यसमा सबै कुराहरूलाई हेर्दैछु, म सो तपाईँहरूलाई पनि यो कुरा भन्दैछु। त्यसैले मैले काहीँ पनि सेयर गरेको छैन, आज म तपाईँहरूको बिचमा सेयर गर्दैछु यो वचन। आमेन। यो वचन मैले काहीँ सेयर गरेको छैन, केवल म तपाईँहरूमा सेयर गर्दैछु। त्यसैले हैन, त्यसैले के भन्नुभएको छ परमेश्वरले? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन। आमेन। त्यसैले आज यो कुरालाई चाहिँ यस्तो तरिकाले हामीले हेर्नुपर्छ। शरीर र आत्माको खेलमा धेरै डिफ्रेन्स छ, शरीर अनि आत्मा खेलमा धेरै डिफ्रेन्स छ। त्यसैले आजको जमानामा नि हैन, आजको जमानामा नि जब लुसीले चाहिँ हैन, लुसिफरले चाहिँ यतिखेर हैन मानिसलाई के कुरादेखि चाहिँ विद्रोह गर्छ? पापमा विद्रोह गर्छ हैन। परमेश्वरतर्फप्रति उसले परमेश्वरलाई उसले चोट पनि पुर्याउन सक्दैन हैन, तर उसले मानिस जातिलाई चाहिँ परमेश्वरको महिमा गर्न दिँदैन। मेरा प्रियहरू, परमेश्वरदेखि टाढा गराउने किन हो त? परमेश्वरदेखि अलग गराउने किन हो त? परमेश्वरदेखि उसले परमेश्वरदेखि टाढा होस् भनेर उसलाई व्यभिचारमा हालिदिने, उसको जीवनलाई तहस नहस गरिदिने, परिवारमा फाटो लिएर आउने, सासू ससुरा झगडा गर्ने, सासू बुहारी झगडा गर्ने, जेठान ज्वाइँ झगडा गर्ने, आमा छोरा झगडा गर्ने, बाउ छोरा झगडा गर्ने किन हो त? यही कारण हो, किनकि विश्वासी भएर पनि तिनीहरू परमेश्वरको महिमातिर नलागुन् भनेर। त्यसैले तपाईँ हामीले यो बुझ्न एकदम जरुरी हुन्छ। आमेन। कि हामी चाहिँ परमेश्वरको छोराछोरी हौ। शैतानले चाहिँ यो कुरालाई बुझ्यो। जब त्यहाँ भविष्यवाणी भयो, त्यहाँ भविष्यवाणी स्वर्गमा भविष्यवाणी भइसकेपछि उसले सबभन्दा टार्गेट अनि के सोच्यो? जब उसलाई पातालमा फालियो, उसले चाहिँ के सोच्यो? अब चाहिँ म मानिस जातिलाई बहकाउँछु। अनि मानिस जातिलाई बहकाएपछि मानिस जातिले परमेश्वरलाई महिमा दिन सक्दैन अनि परमेश्वरको चित्त दुख्छ।
अनि उसले चाहिँ मानिस जातिलाई बहकाउँछ। अनि हामी टेन्सन हुन्छौँ, हामीले प्रार्थना गर्दैनौँ, निराश हुन्छौँ, हामी प्रार्थना गर्दैनौँ, हामी यता थकाइ हुन्छ, यो हुन्छ, परमेश्वरलाई महिमा गर्दैनौँ। यही कुरालाई चाहिँ हामीले एकदम ध्यानसँग सुन्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी अन्तिम अन्तिममा आइसकेका छौँ, धेरै लामो भयो जस्तो माने मैले वचन है, हामी अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। अनि 7 पदमा यो लेखेको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो गरेको परमेश्वर। कमारा, एउटा कमारा भनेको एउटा नोकर भनिन्छ के, होइन? परमेश्वरको इच्छा यहाँसम्म थियो कि होइन, परमेश्वर राजा भएर जन्मिनु भएन, तर शैतानलाई देखाउनलाई परमेश्वरले एउटा कुरा पहिले भविष्यवाणी गर्नुभएको पहिलो कुरो कमारा भएर जन्मिनु भयो। अनि एउटा कमारा व्यक्तिलाई चाहिँ मानिस जातिले चाहिँ कसरी चाहिँ महिमा गर्न सक्छन्, स्वर्गदूतहरूले कसरी महिमा गर्न सक्छन् भनेर जब लुसिफरले हेरेको हेरे गरे नि ऊ चाहिँ चकित पऱ्यो क्या। परमेश्वर त आफ्नो वचनमा पक्का हुनुहुन्छ, अ त अ नाइ त नाइ परमेश्वर, अ त अ नाइ त नाइ हुनुहुन्छ हाम्रो परमेश्वर, एकदम महान हुनुहुन्छ, एकदम महान हुनुहुन्छ उहाँ। त्यसैले तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। उहाँ के भन्नुभयो, परमेश्वर स्वरूपमा भएर पनि उहाँले क्षमा दिनु साथमा, तर आफैलाई रित्याइकन, के आफूलाई रित्याइकन, शक्ति धारण गरेर होइन के, नर्मल एकदम साधारण व्यक्ति, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। अनि 8मा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। त्यो नाउँ हो येशू। आमेन। त्यो नाउँ हो येशू। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि त्यसपछि के भन्नुभयो कि स्वर्गमा के भन्नुभएको छ प्रभुले? अनि यो सबै भइसकेपछि तपाईँ हामीले एउटा कुरा चाहिँ यति कुरा ध्यान गर्नुपर्छ है। मैले यो वचन तपाईँलाई भनेको छु, अनि यसको यो वचनको अर्थ तपाईँले यहाँ बुझ्नुहुन्छ है अहिले। अनि के भन्नुभएको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। मैले वचन दिइरहेको छु, बुझ्नु एकदम बुझ्नुपर्छ तपाईँले है। के भन्नु, म एकैचोटि फेरि पनि पढ्छु म है, 7देखि पढ्छु म, तपाईँले बुझ्नु होला। तर आफैले रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, हैन? यो परमेश्वरले आफैलाई मानिसको स्वरूपमा प्रदान गर्नुभयो, हैन? त्यसपछि के भन्नुभएको 10मा कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ। के भन्नुभएको छ? स्वर्गमा स्वर्गदूत, पृथ्वी, स्वर्गमा पृथ्वीमाथि हैन मनुष्य र पृथ्वी मुनि तपाईँको अग्निकुण्ड, अग्निकुण्ड यानि नर्क, तिनवटा त्रिलोकमा भनेको छ। तपाईँले एकदम माइन्डले सुन्नु होला है। के? स्वर्गमा पृथ्वीमाथि र स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि तिनैजनाले परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ। नर्क, किनकि जो नर्कमा जान्छ, जब नर्क गइसकेपछि प्रभु येशूले बल्ल उसले बुझ्छ कि त्यो अग्निकुण्ड कस्तो हो त भनेर। अनि बल्ल उसले परमेश्वरलाई भन्छ, प्रभु मलाई यो कुण्डदेखि निकाल्नुहोस् भनेर उसले त्यहाँ घुँडा टेक्छ। अनि बाँकी त स्वर्गमा त घुँडा टेक्छन् टेक्छन् सबैले। पृथ्वी जो पृथ्वीमा छ, पृथ्वीमाथि पनि जो हामी छौँ, त्यो सबै कुराले चाहिँ हामीले घुँडा टेक्छौँ। पन्छीहरूले, चराचुरुङ्गीले त घुँडा टेक्छन्, किनकि तिनीहरूले परमेश्वरलाई बुझेका छन्, परमेश्वरलाई बुझेका छन्, तिनीहरूले परमेश्वरलाई चिन्छन्, होइन? तिनीहरूले परमेश्वरलाई बुझ्छन्। तर यहाँ पो अब मानिस जातिले पो तिनीहरूलाई ए कोहीले के कोहीले के भनिदिन्छन् र पो हो त, अब बिचरा बोल्न पो सक्दैन नि त, हो कि होइन? तर तिनीहरूले त परमेश्वरलाई चिन्छन् नि त, तिनीहरूले त घुँडा टेक्छन्। त्यसैले अनि पृथ्वी मुनि पनि घुँडा टेक्छन्।
नर्कमा पनि घुँडा टेक्छन् परमेश्वरलाई। अनि त्यही भएर परमेश्वर आउनु भएको हो मानिसको रूप धारण गरेर। आमेन। त्यसपछि के भनिएको छ? घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँ यही भनेको छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ, चाहे नर्कमा गएर हुन्छ या पृथ्वीमा हुन्छ या स्वर्गमा हुन्छ, जहाँ गएर पनि प्रभुलाई मेरो येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नै पर्छ। नर्क गएर पनि उसलाई स्वीकार गर्नै पर्छ। तर नर्कमा गएर स्वीकार गरेपछि त काम हुँदैन। त्यसैले हामी जिउँदो हुँदै प्रभुलाई चाहिँ मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकार गर्न पर्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हस् त, आजको वचन म यहीँ राख्नेछु। परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। केही गल्तीहरू भएछ भने बरु क्षमा दिनुभएको होस्। जति मैले बुझिरहेको छु त्यति मैले तपाईँहरूलाई भनेको छु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आमेन, हालेलुया।